माथि हेर्नु 5 जना बस्ने वरिपरि है, वरिपरि बसेर चाहिँ दामी पाराले खाने।
के चिज हो? त्यो अगाडिपट्टि च्यादर देख्दै गरेको त्यो चाहिँ
यहाँ के छ, यहाँ के छ?
कम्पनीको मेच हो, मेच यो
यो अगाडिको चाहिँ कम्पनीको मान्छेहरू बस्छ खान्छ हो।
साथीहरू गुड मर्निङ, शुभ बिहानी है, शुभ बिहानी। आज पनि हजुरहरूको साथमा आयुष राई च्यानल उपस्थित भइसकेको छु र देश विदेशमा रहनुहुने सम्पूर्णलाई हार्दिक नमन अनि सेवा हाम्रो तर्फबाट दण्डवत पनि। र I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि अहिले चाहिँ आरामै छु भन्छु है, अहिले चाहिँ निको भइसकेँ र हाम्रो ड्युटी पनि भइरहेको छ। आज चाहिँ तपाईँहरूलाई ड्युटीकै भ्यू देखाउन लागिरहेको छु। सो कस्तो हुनेछ के हुनेछ भन्दा पनि पहिरोले चाहिँ पुरेको छ अरे है हाम्रो काम गरेको ठाउँमा है, कस्तो छ के छ। यता पनि बाढी पहिरो आएर सत्यनाश गरिरहेको छ। हजुरहरूकोतिर पनि त्यस्तै त्यस्तै, अब हाम्रो नेपालतिर पनि त्यस्तै देख्छु होइन। उमा जोगिएर बस्नु होला, हामी पनि जोगिएर बस्नेछौँ है। आफ्नो जिउको ख्याल आफूले गर्नु होला तपाईँहरूले पनि। त्यही भन्दै अब के भन्नु, ह्याप्पी दसैँ पनि नजिकै आइसक्यो है। दसैँको छेउछाउमा कमाइ पनि भएको छैन, कमाउने भनेर आएको खासमा चाहिँ, तर कमाइ चाहिँ भएको छैन हो। खायो बस्यो हो, अनि त्यही त अनि गाउँतिर यसो डुल्यो, त्यस्तै त्यस्तै भइरहेको छ साथीहरू। अब के गर्ने कसो गर्ने, त्यही त नमजाले नै यसपालिको दसैँ चाहिँ के गरौँ कसो गरौँ भन्दा भन्दै नै जाला जस्तो छ। र तपाईँहरू ह्याप्पी दसैँ ह्याप्पी भएर मनाउनु होला र हामी पनि मनाउने कोसिस चाहिँ गर्छौँ, कस्तो हुन्छ है। अब काम धन्दा छैन, त्यस्तै हो। अब परदेशमा आएर काम नगरी त अब हुँदैन नि त, हाउडै हुन्छ नि त। अनि डुली मात्रै रहँदा पनि अब कमाइ हुँदैन हो। खायो अब कोठा भाडाको यस्तै रुम भए पनि तिर्नै पर्छ 1500 अरे है। त्यस्तै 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 छ अब यताको माहौल चाहिँ। सिक्किममा पनि पहिरोले चाहिँ धमाधम घर लाने डुबान गर्ने है, त्यस्तै त्यस्तै भइरहेको छ ठाउँ ठाउँमा। अब घरै पुरेको अस्तिको भ्यू हेर्नु होला, बाटोमा आउँदा आउँदैको भ्लगहरू पनि त्यहाँ अब घरहरू पुरेर ढुट्टो ढुट्टै पारेको थियो। त्यता पनि नेपालको म न्युजहरू हेरिराख्दाखेरि त्यता नेपालतिर पनि धेरै क्षति विक्षति, डुबान है, बगाउने, बाढी पहिरोले पुर्ने हो यस्तो भइरहेको छ। सबैजनालाई म भन्न चाहन्छु एकमुष्ट सबैजना जोगिएर बसिदिनु होला र आफू सेफ भयो भने ए भइहाल्छ होइन। पछि आफ्नो परिवार सेफ राख्नु सक्यो भने पछि कमाउने त कमाइहालिन्छ भन्ने नै हो। सो अब चाहिँ ढिला नगरी म पनि खाजासाजा खाएर ड्युटीतिर लाग्छु। ड्युटीको भ्यू पोइन्ट हेरौँ कस्तो हुनेछ के हुनेछ, काम हुन्छ हुँदैन साथीहरू, त्यस्तै हो है। अब विभिन्न ठाउँहरूको अब हिँडेर भ्यू निकाल्नु त चाहना त हुन्छ नि, तर अब म चाहिँ कामको सिलसिलामा सिक्किम छिरेको छु। त्यही कामको आज चाहिँ कामको भ्लग हेरौँ कस्तो हुनेछ के हुनेछ माहौल चाहिँ है। लेट्स
हामी चाहिँ साथीहरू काममा आएको हो। पहिरोले हेर्नु त यहाँ पनि सिक्किममा पनि यस्तो बनाइदिएछ हो। हाम्रो चाहिँ उयो गरेकोहरू सबै यो चाहिँ ढलाइ गर्नको लागि ओछ्याइसकेको थियो है। पिसिसी गरिवरी माथिबाट छाप्रो बुनेर चाहिँ टक्क गरेको थियो। अब चाहिँ हामीले यहाँ प्लाईहरू यहाँ राखिरहेको छ। यहाँ पनि हुनुहुन्छ मेरो आफन्त शुभचिन्तक अरे। अनि यहाँ चाहिँ यस्तो भयो हो। अब हामी चाहिँ काम नगर्ने, गरिन्छ गरिँदैन, जेसिबी चाहिँ यहाँ आउँदैछ। के गर्ने हो कसो गर्ने हो, बा अब घरतिरै जानुपर्ने हो, थाहा छैन हो। हालत चाहिँ पातला भइरहेछ हो। अब के हो कसो हो अब एकछिनमा हेर्नुपर्छ। हाम्रो बहिनी दिदीहरू चाहिँ यहाँ बसेर इन्जोय गरेर राख्नु भएको छ भन्नुपर्छ। माथिबाट पनि पुरै पहिरो आइरहेको छ हो। अवस्था चाहिँ यस्तो छ। यो गोलाइमा चाहिँ हामीले टक्कै वाल साल माथि लगाइसकेर तल चाहिँ यो आरसिसी वाल गर्नु आँटेको, आरसिसी प्लम। तर यो आरसिसी प्लम चाहिँ हिजै बाढी पहिरो आएर चाहिँ हेर्नु होला यत्रो ढस्केर चाहिँ साक्यो साक्यो, पहिरोले साक्यो भन्थ्यो, त्यस्तै सकाइदिएछ हो। यस्तो पुरेर भर्खर निकालेको कोट्याएर यो जाली चाहिँ अब घर जस्तो बनाएको थियो। ओ हेर्नु त मान्छेले उ गर्दै यहाँ चाहिँ त्यत्रो गाडी हो। अब यो आरसिसी गर्दा त झन् स्वात्तै गाडी नि होला हो।
चल्दने जस्तो भएको छ। त्यो ढलाइ गरेको सेटै भएको छैन।
अब हेर्नु होला यताबाट नै पहिरो गएको, सिक्किममा चाहिँ यस्तो यस्तो कच्ची ठाउँमा पनि के हरेक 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 ल गरेर चाहिँ
माटो पिलो बाटो
अब बाटो बनाउने कोसिस गर्छ। हाम्रो नेपालमा चाहिँ अब त्यस्तो हुँदैन हो। अब यहाँ चाहिँ त्यस्तो त्यस्तो हुन्छ। अब हेर्नु होला यता उँभोबाट नै पहिरो आएर त्यो जालीवालहरू कसरी त्यत्तिकै अडिरहेको छ हेर्नु है, झुन्डिसकेको थियो। त्यहाँ माटो चाहिँ खाँदेको खाँदेकै मुनिबाट जेसिबीले खाँदै खाँदै गरेर चाहिँ त्यो अडिरहेको छ हो। यताको चाहिँ आधी सोह्रो चाहिँ लात्राक लुत्रुक झरेर यता तल तल पुगेको छ, कति चाहिँ यताबाट पनि पहिरो गइरहेछ हो। जस्ट बिचमा चाहिँ हामीले उ गरिरहेको छ हो, यस्तो आरसिसी लाउनु आँटेको। तर यो हिजै बाढी पहिरो आएर चाहिँ सकेछ।
नयाँ बनाइहाल्नु।
अब के गर्ने हो कसो गर्ने हो याद छैन साथीहरू, अब के गर्ने हो हो। चाहिँ तल काम गरेर चाहिँ म चाहिँ निस्केँ माथि है साथीहरू। त्यहाँ चाहिँ काबु भएर निस्किएको। इकु भाइ यहाँ हेर, यता उठ्न उठ्न।
हेलो गाइस, हेलो गाइस, हेर्नुहोस् अब चाडबाड आइसक्यो हो।
अँ अँ
हामी यस्तो अब अलिकति दुई पैसा कमाउँ भनेर अब यहाँ परदेश लागेको मान्छे हो। अन्त हेर्नु न काम पनि हुनु छैन हो। योपालि चाडबाड पनि त्यस्तै अब खल्लै जाला जस्तो छ हो। अब दसैँमा घर जाउँ भनेको अब दसैँ घर जानुको लागि पनि खर्च नपुग्ला जस्तो छ। अन्त फेरि हामी अब फेरि केरला जाउँ भनेको छ मेरो भेनाले। अहिले पनि अब 4 महिना जस्तो भइसक्यो होला हो।
अँ भन्।
4 महिना जस्तो भइसक्यो होला। अझै पनि मेरो भेना, किनभने यो पारस दाजुको छोरी हो कि, उहाँले अझै पनि मलाई अब सालो भनेर चाहिँ मलाई पुरा चेपचाप गरेर भए पनि अझै पनि आइज भनिरहेको छ।
अँ अँ
4 महिना अगाडि बोलाएको मलाई हो। र भए पनि मैले अब अझै पनि बोलाइरहेको छ। अब दसैँ चाडबाडमा चाहिँ अब 4-5 हजार रुपियाँ पैसा कमाउनु सकेर चाहिँ त्यहाँबाट चाहिँ म उता जाउँ भनेर पनि अझै पनि मेरो भेनाले चार्ज दिइरहेछ।
अँ अब अँ
अब मेरो भेना भनेपछि अब हेड कुक हो नि त।
अँ हेड कुकले चाहिँ अब यस्तो भन्दैछ, यो भाइ चाहिँ अब यहाँ सिक्किममा काम गर्दा चाहिँ पैसा कमिएन हो, दसैँमा जाने यस्तै भएर यस्तै यस्तै भएर अब दिनमा आयो काममा आयो उ गऱ्यो बस्यो खायो त्यस्तै भइरहेको छ भन्ने नै ऊ हो है। र हेर्न सक्नुहुनेछ अब यताको माहौल चाहिँ र नजरा थोरै तपाईँहरूलाई यस्तो यस्तो पहिरोभित्र चाहिँ हामी काम गर्छ र पनि काम चाहिँ रेगुलर भइरहेको छैन हो। रेगुलर नभएको कारणले गर्दाखेरि चाहिँ अब हामी दसैँमा पैसा पनि कमाउन सकेको छैन हो। हालत चाहिँ यस्तो भएर काम गर्नुपर्छ। हेर्न सक्नुहुनेछ अब वालहरू यस्तो छ, यता हुँदी पहिरो गएर यस्तो भएर चाहिँ हाम्रो सबै तल पुरिदिएछ हो, यस्तरी बगेर। जेसिबीले तर कोट्याउने चाहिँ प्रयास गरिरहेको छ, तर यता यताको नजरा चाहिँ थोरै यस्तो छ हेर्नु होला। यो वालहरू पनि सबै पडाक पुडुक झुन्डिएर चाहिँ तान्द्राङ तुन्द्रुङ भइसकेको छ। यस्तो यस्तो छ, फुटेर हेर्नु होला, यस्तो यस्तो चर्किसकेको छ त्यो पानीले चाहिँ है। त्यो वालहरू हेर्नुहोस्, झुन्डेर चाहिँ यस्तो यस्तो टोड्का टोड्का परेको छ हेर्नु होला हो। यस्तो लच्किसकेको छ उँधो भिर हेर्न सक्नुहुनेछ है। तपाईँको चाहिँ घर कहाँ हो दाजु? यहाँ भनिदिनु न।
मेरो खास भन्नुपर्दाखेरि चाहिँ मेरो पनि नेपालै हो कि हो।
अँ यहाँ यता ए अँ हजुर हजुर
अब नाम्ची बसेको धेरै भयो, नेपाल गोर्खा जिल्ला हो।
अँ गोर्खा जिल्ला है। आउनुभएको चाहिँ कति भयो तपाईँ?
म आउनु भएको धेरै त भएको छैन, 17 वर्ष 18 लाग्यो।
17-18 वर्ष। यतै बिहे गर्नुभयो?
बिहे त यतै गरेँ, माथि
यताकै केटी? अब त्यस्तै हो साथीहरू, तलको हलिचली चाहिँ यस्तै भइरहेको छ। अब मालिक पनि आउँदैछ, हेरौँ के भन्ने हो कसो भन्ने हो है। देखिसक्नु भएको छ अघिको नजरा चाहिँ है। अब चाहिँ हामी पनि घर घर बिदा हुँदैछौँ। केटो पनि टक्क हो, मिसिन सिसिन गाडी साडी रेडी गरेर चाहिँ जाने आँटेछ। यताको चाहिँ यो चाहिँ पिच रोड हो है। गाडी चाहिँ अब उँधो रानीपुलदेखि आउने बाटो चाहिँ यही हो। हालत चाहिँ यस्तो छ। यहाँ अस्ति स्कुटी चाहिँ चारवटा बगाएको यो ठाउँ यही हो, यही खोल्साले है। यो खोल्सा चाहिँ यस्तो बगेर आएको थियो उयो खोल्सा चाहिँ होइन, यताबाट काटेर उता चाहिँ अब बनाउँदैछ नि त, बनाएको कारणले गर्दाखेरि चाहिँ एउटा यताबाट आएको थियो स्कुटी चाहिँ अब गुडुङडुङ लगेको नि, त्यस्तो भएको थियो हो। हेर्न सक्नुहुनेछ कस्तो छ के छ। सब कामको छुट्टी भएर आउँदैछ, पर पर पनि देख्न सक्नुहुनेछ। यता पारिपट्टि पनि पुरा ठुलो कम्पनी बनिँदैछ साथीहरू। अब त्यो कम्पनीको चाहिँ हेर्नु पऱ्यो नजर है। यस्तो छ, यस्तो छ माहौल चाहिँ। यो सामसिङको पाक्किम भन्ने जग्गा है। ए पाक्किमको चाहिँ सामसिङ भन्ने जग्गा भनेको अरे, सामसिङको पाक्किम भन्ने जग्गा पो भनेछु, सरी जिब्रो कोही बेला लडबडिन्छ है, त्यस्तो त्यस्तै हो। ल यति भन्दै साथीहरू लच्ची लागौँ है, उकालो जाउँ ल बानी। राति पनि भएको अवस्था छ र उफ धुलो क्या उडाइदिन्छ भने नि त्यहाँ हाउडे भइरहेछ। म र भान्जा चाहिँ जाँदैछौँ है। तल पछाडि इखु भाइ पनि आउँदैछ। छाता आउँछ, पानी आउँछ भनेर छाता लिएर आएको, पानी चाहिँ आएन हो। यी हेर्नु सक्नुहुन्छ एसडिएफको छाता है। हेर्नु त गाडी कम्पिटिसन भएर धुलो उडेर हो। उता ठुलो टाटाले हामीलाई किच्याउनै आँटिसक्यो फेरि हो। यतिको चाहिँ हुन्छ के। हेर्नु न कम्पिटिसन तै चाँडा मैचाँड बाटोमा के भइदिएको यत्रो गाडी हो। यस्तो हुन्छ बाटोमा सिक्किममा चाहिँ गाडी धेर भएर के, मान्छेभन्दा गाडी धेर। ओ फेरि आएको आएकै पो गर्छ त आम्बो छ्या।
खेलायो खेलायो यार।
ल साथीहरू, हामी चाहिँ धेरै माथि आइसक्यो। यो कम्पनीको सामान तामान राख्ने जग्गा हो। हेर्नु होला के के हो, के के हो यो, के हो यहाँदेखि के हुन्छ, यहाँ खोप्रामा के गर्छ, यी कुलाई थाहा छ यो के हुन्छ?
एचएन प्लान्ट
एचएन प्लान त हो नि यो चाहिँ। यो मेसिन चाहिँ केले बनाउँछ, के बनाउँछ यसले?
यो यसले चाहिँ उयो माल मिलाउँछ।
माल मिलाउँछ यो चाहिँ ए अलकत्राको माल मिलाउने पो हो यिनीहरू।
अलकत्राको। यसमा 3-4वटा किसिमको माल झर्छ यसमा, त्यहाँबाट चाहिँ अर्कोमा जान्छ, त्यहाँबाट चाहिँ मिक्स हुन्छ।
ए यो भारी लाउने जेसिबी चाहिँ यो।
भारी लाउने जेसिबी यही हो। अन्त पहिला हामीले यहाँबाट अन्त त्यो मेटलमा सिमेन्ट पनि यहाँबाट बङ्गुडुङ झार्थ्यौँ।
ए ए अँ त्यस्तो हुने रहेछ। यहाँ चाहिँ अब पुरा अलकत्रा पेलिङ त हुनु आँटेको छ। गाडीहरू चाहिँ साइड लाउँदैछ, साइड लाउँदैछ, माल झार्दैछ, के हो कसो हो।
कम्पनीको गाडी आयो, लु कम्पनीको गाडीमा लु आइछ।
ल यहाँ हेर्नु होला गाडीहरू राखेको चाहिँ बिग्रेको सप्रेको सबै राखेको छ। यहाँ के के हो नि यो? आम्मामामा एजेक्स अरे, एजेक्स।
एजेक्स
यो मसला बनाएर चाहिँ फतततत लाउँछ। उस यहाँ पनि छ यो फेरि त्यो भुइँचके बम फाल्ने उयो के गाडी भन्नु होला तपाईँहरूले। यो बम जस्तो छ पछाडि, उताबाट चाहिँ फुङ गएर चाहिँ जापान र ऊको अमेरिकाको लडाइँ भएको जस्तो देख्नु सक्नुहुनेछ, तर त्यो होइन नि साथीहरू। यहाँ हेर्नु माथि बसेर आर्मी टाउकोमा बसेर भुट्ने जस्तो छ, त्यो पनि होइन। यो रोलर हो, तलबाट पेल्छ है। यो चाहिँ टाटा हो, यो टाटाले चाहिँ भारी बोक्छ फाल्छ है।
टाटा होइन, डम्पर हो, डम्पर
अँ नम्पर, अन्त नम्पर डम्पर नम्पर।
डम्पर हो। यो पानीको ट्याङ्कर अगाडिपट्टि
यो पानीको ट्याङ्कर अगाडिपट्टि अरे यी हेर्नु होला। यसले तपाईँहरूको आगो लागि भयो भने छ्वाल छ्वाल पानी निकालेर
सल सल हाल्नु।
अँ छ्वाल छ्वाल। यी टिप्परले हेर्नु चाक उठाएको आम्बो है। यो हेर्नु होला, यस्तो खालको ट्र्याक्टर देख्नु भएको छ कि छैन? पछाडि चाकमा चाहिँ बक्स भएको हेर्नु होला, छोटे खालको के हो। यहाँ हेर्नु होला अब यो चाहिँ ड्रमै हो, ड्रमै ड्रम हो यो।
यो कम्पनीको मेच। अन्त त्यो अगाडिपट्टि च्यादर देख्दै गरेको त्यो चाहिँ
यहाँ के छ, यहाँ के छ?
कम्पनीको मेज हो, मेज यो मेज।
अँ यो अगाडिको चाहिँ कम्पनीको मान्छेहरू बस्छ खान्छ हो। यहाँ हेर्नु होला, हेर्नु होला यो कति डल्ले खालको हो, देख्नुभयो तपाईँहरूले त फिल्ममा मात्रै देख्नु भएको होला।
मेज हो, मेज।
मेरो भ्लगमा माया गरिदिनुहोस् न, तपाईँहरूलाई म यस्तो त कति देखाउँछु देखाउँछु। हेर्नु होला माथि हेर्नु, 5जना बस्ने वरिपरि है, वरिपरि बसेर चाहिँ दामी पाराले खाने भ्लगमा ल्याउँदैछु नि।
के चिज हो? ल ठिक छ, ल ठिक छ।
ल तपाईँहरूलाई पनि थोरै आओस्। यस्तो यस्तो चाहिँ आउँदैछ यी टक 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 हेर्नु होला। रोक्न बे हामी पनि ज्यामा लाउने बिस्कुट बोकेको छ कि क्या हो? बिस्कुट त खाइदिँदैन नि हौ हामीले यार। यो चाहिँ के हो इको? डिजेलको
यो अलकत्र पकाउने।
ए अलकत्र पकाउने वा
भित्रभित्रै पाक्छ नि।
यहाँभित्र है। ए अँ अलकत्र पकाउने अरे यो, मलाई चाहिँ त्यति थाहा पनि छैन। अब चाहिँ यहाँ पब्लिक टोइलेट हो, पब्लिक टोइलेटमा आइसकिसकेको छौँ साथीहरू।
र अब हामी चाहिँ सरासर जान्छौँ है। अझै थियो त्यत्रो कुकुर हावा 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 गर्छ, के भइदिएको? आमामो गाडी गाडी के साह्रो।
होइन, हामी यहाँ चाहिँ पाखिन बजारमा छौँ कि मान्छेभन्दा चाहिँ बेसी चाहिँ गाडी नै रहेछ हौ यहाँ।
हाम्रो नाति केटो के गर्दैछ? यी गाडी गाडी हेर हेर हेर, यी गाडी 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 टिटिट हेर नानी टिटिट।
मसाला
रात पनि पर्न पर्न लाग्यो साथीहरू। हाम्रो अनुहारको कलरहरू पनि काम गरेकोले कस्तो भइरहेछ है। त्यस्तै हो अब दुःख सुख भनेको त्यसरी नै चलिरहेछ। सबजनाले अब चाहिँ बिदा माग्नुपर्छ ल। ल सबैजनाले बाई बाई भन्नु है।
Bye bye.
Bye bye everyone, next भ्लगमा चाँडै भेट्ने कोसिस गर्दै see you soon, bye, love you all.